ल साथीहरू, यहाँ चाहिँ अहिले आमाले चाहिँ कोदोको पिठो मुस्दै हुनुहुन्छ। यहाँ चाहिँ अब टक्क कोदोको चाहिँ रोटी हाल्न लानु भएको छ आमाले। बिहानको टाइममा चाहिँ गाउँघरमा रोटी नै चाहिँ खाने गरिन्छ प्रायः चाहिँ। यसरी चाहिँ आमाले पिठो मुसिसकेपछि देख्न सक्नुहुन्छ, तावा बसालेर यसरी हाल्नुपर्छ है। ल हेर्नुहोस् कति गोलो बनाउनुहुन्छ आमाले चाहिँ हातैले, यति राम्रो हुन्छ नि यो रोटी। यसलाई चाहिँ अब टमाटरको चटनी, सिद्राको चटनीसित चाहिँ एकदमै मिठो हुन्छ। बिहानको नास्ता बनाउँदै हुनुहुन्छ आमाले कोदोको रोटी। एक साइड पाकिसक्यो हेर्नुहोस्। यसलाई चाहिँ अझै राम्रोसँग चाहिँ सेकायो भने चाहिँ अझै मिठो हुन्छ है। यो चाहिँ सेकाउनु पनि पर्छ यसलाई चाहिँ। यसरी चाहिँ अब सेकाउनु पर्छ एकछिन चाहिँ, यो चाहिँ कक्रक्क हुन्छ।